टिप्न छिटो एउटा।
मम्मीले मार्नुहुन्छ।
किन मार्छौ तिमीहरू? दिनै खाँदा हुने, मलाई चाहिँ नदिने।
खाएको छैन कसम नि, हामीले छुकै छैन हामीले।
कस्तो खाएको छैन? यो बाटो चाहिँ केले बनाएको? जान्दैन उसले त, खाटमा मात्रै जान्दछ।
भाउजू।
टिकटकमा व्यस्त। अनि माइली भाउजू, गर्मी कस्तो हुँदैछ? गर्मी किन
आम्मा, मलाई दिएको एकछिन मैले नै खान पाएको छुइनँ अनि यस्तो छ। त्यति भनेको मात्रै पाएँ यार मैले।
आउनु पर्ला।
लिची अमिलो नि अमिलो।
ल गाइजहरू, फेरि पनि तपाईँहरूलाई एकदमै स्वागत छ मेरो नयाँ भ्लगमा अनि वीरेन थेबी अफिसियल युट्युब च्यानलमा। गर्मीले सबैजना हामी यतिखेर पर गाउँडुल्नु भुटे डाँडा। गर्मीले यतिखेर हामी सबैजना एकदमै प्रताडित भएर तडपेर पुरै छटपटिएर बसिरहेका छौँ है। तर अघि 3 बजी 4 बजीदेखि यता चाहिँ हाम्रोतिर चाहिँ एकदम शीतल छ, पानी चाहिँ परेको छैन, तर पनि एकदम दिन धुमेर एकदम शीतल शीतल महसुस भइरहेको छ। हावा चिसो चलिरहेको छ, एकदम राहत मिलेको छ अहिलेलाई। अब हेरौँ भोलि अनि अरू दिन के हुन्छ हेर्दै जाउँ। तपाईँको अर्कोतिर पक्कै पनि गर्मी नै छ सबैतिर यस्तो यतिखेर होइन। विशेष गरी झापातिर बस्नुहुने मित्रहरूलाई चाहिँ झन् गाह्रो होला भन्ने मलाई लाग्छ। एकदमै हपहप छ नि त, यहीँ त कति गर्मी छ पाहाडमै, अनि झापातिर त के थामी साध्य छैन होला, कति दुःखले बस्नुभयो होला। जे जसरी हुनुहुन्छ एकदम मजाले बस्नु होला, अलिक सतर्क भएर। अब यति बेला त्यो विशेष गरेर छाला सम्बन्धी विभिन्न समस्याहरू देखा पर्छन् जस्तो लाग्छ, अनि ती कुराहरूबाट पनि सतर्क रहनुहोला भन्दै अब स्टार्ट भयो भ्लग। अहिलेसम्म भ्लगहरू पुरै गाउँघरका रमाइला रमाइला अनि आफूले मैले दैनिक जीवनमा गरिरहेको कामहरू नै देखिरहनु भएछ है, हेरिराख्नु भएको छ। अब हेर्दै जाउँ, अन्य दिनहरूमा पक्कै पनि भ्लगहरूले पनि विभिन्न रूपहरू लिनेछन्। यो डाँठले पचाउँछ हौ गाई, के भएको आजभोलि घरमै पो आउँछ त, पहिले त जङ्गल हुने मात्रै हुन्थ्यो। हुनेछन् भ्लग पनि। तपाईँ हामी सबैजना आशावादी भएर बसौँ होइन। ल भन्दै अहिले चाहिँ अब जस्ट now चाहिँ म यता चोकतिर जाँदैछु। शीतल शीतल हावा छ अनि घरमै बसी आज दिनभरि सिन्का भाँचिएन, पक्कै पनि घरमा आउँदा भरे गाली खाइन्छ, तर नो प्रब्लम, जहिले तहिले आफू चाहिँ काम गरेर होइन। आज एक दिन बस्दा मलाई कुनै केही बिते जस्तो भएको छैन। ल अब यत्तिकै भ्लग बनाउँदै जाउँ, कहाँ पुगिन्छ। हात गल्यो मेरो। बोजू के गर्नुभएको? पुरा हमेसा हाम्रो अर्जुनहरू पनि केटाहरू पुरै अहिले काम गर्नु गएका छन्, मङ्गलबारै आएका छैनन्, पैसा पुरै छापेका छापेका छन्। मैले भन्दा तर कमाइसक्यो अर्जुनले चाहिँ, किनभने केटाहरूको खर्च कम अनि स्वतन्त्रता अलिक बढी मेरो भन्दा जस्तो लाग्छ। अनि केटाहरूले कमाउँदैछन्, जे होस् खुसी लागिरहेछ। भेट भएको बेला बियर खुवाउँछन् होइन, त्यति नै हो। अब अरू त त्योभन्दा धेरै आशा नगरौँ, मैले त झन् खुवाउँदै खुवाउँदिनँ। खै यहाँ त जङ्गल भएछ त हौ पुरै। गर्मीले सबैजना तड्पेर शीतल खान शीतल शीतल खोज्दै खोज्दै सबैजना उडेको उडेकै है। यत्तेरिका हौ के आउँछ यार, जस्ट लुक सान्छु न यहाँबाट।
अब र चाहिँ यहाँ चोक, हाम्रो परको चोक पुरै जङ्गल भएर केही देखिँदैन अहिले त। गाउँघर पनि गाह्रो छ यार। किन कुदेको होला म अधिक, अचम्मै लाग्छ। साह्रै हतारे छु कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। फ्याटफुट गर्नु मनपर्छ कि गर्नु चाहिँ कुनै पनि काम जेसुकै भए पनि, तर एकदम राम्ररी राम्रो तरिकाले चाहिँ आउँदैन, सिप चाहिँ छैन मसँग। ल ल ल ललित सर, आहो भाउजूजी, हजुर
बनाउनु आँटेको बेलामा टिकटक बनाउनु आँटेको बेलामा के आइपुग्छ
टिकटकमा व्यस्त। अनि माइली भाउजू, गर्मी कस्तो हुँदैछ?
अनि त्यहाँ
गर्मी एक मिनट मलाई यहाँ स्पष्टीकरण दिनु पर्यो क्या, यो समातेर।
त्यो भयो नभन्ने।
यो एक मिनट क्या, तपाईँहरूकोमा त पक्कै शीतल हुनुपर्ने, पक्रिनु न यो।
गर्मी कस्तो हुन्छ हौ? अँ हुन्छ शीतल। अनि म घरमा बसी बसेर शीतल हुन्छ, म त पर खेत
अनि यत्रो जङ्गल छ, यत्रो छेल छ, अनि हाम्रोमा त
म खेतमा जान्छु, गर्मी हुन्छ।
एकु खै खै बाबा
हजुर भन्नु, पापा कहाँ जानुभयो?
बनाउनु न टिकटक हेरौँ, मेरो भ्लगमा पनि मेरो के अरे भ्युवरहरूले पनि हेरुन्।
के भन्ने हो? नबनाउने हामी।
पुरै धमाधम हो।
छुनु हुँदैन है त्यो। कसको अरे यो? बनाउनु धेरै
अङ्कलको भन्न, काकाको भन्न, काकाको
देऊ काकालाई टिपेर। उठेर जाऊ, उठेर जाऊ।
खै लु लु त लु त
अनि सेवारो पनि गर्नु ल, सेवारो गर्नु
लु सेवारो, लु ठुलो मान्छे।
बाई बाई भन्दा ब्लगमा।
आमो कति गर्मी भएको यहाँ आइपुग्दाखेरि, के साह्रो गर्मी नि हिजो आज।
अनि घाम लागेको छ, कति साह्रो घाम लागेको छ। म आज झन्
पानी पर्छ कि भनेको ठुलो आश छ यो मौसम देख्दाखेरि।
कत्रो गाडागुडु गरेको थियो नि आज पानी। आज 11:30 भयो भनेर 12:30 भएको रहेछ, नानी लिनु जानुपर्ने 1 बजी। अनि यसो एक आँखा अदुवा गोडिसकेर हेर्दाखेरि त 1 पो बजिसकेको छ, 1 बजी माथि पुग्नु पर्ने ला भनेर कुदै घामले त आँखा तिरमिरी भएछ। 12:30 भएको छ, 11:30 पो भएछ भनेर।
ल खोइ सरहरू चाहिँ आउनु भएको छैन?
मिटिङ छ अरे दाजु स्कुलमा,
के कुरा छ त्यहाँनिर, के बनाउने कुरा सुन्दै थियो?
घेराबारा बनाउने अरे, त्यसमा परेको छ, त्यसैको होला नि। अभिभावकहरूलाई पनि बोलाएको रहेछ, बुवा नआउने, मङ्कीले दुःख दिन्छ
मङ्की त तपाईँहरूकोमा त अनि यतिखेर त बाख्रा गोठा त जत्तिकै नि।
भनेर
ल म गएँ ल, त्यति भन्दै अहिलेलाई ल भेट्दै गरौँ।
ल अब गर्मी छ, चिया खाउँ भन्दा पनि
नखाउँ चिया, चिया भन्ने चिज नखाउँ। आमामा कहाँबाट ल्याउनु भएको दिदी?
कहाँबाट ल्याइन्छ?
आमामामा म त को तेर्सिरहेको के अरे कुन चाहिँ पर होला भन्छु,
भोलि रवि लाने बेच्नु 100 रुपियाँ
किन्छ होला यस्तो छिपिएको।
को हात
किन किन्दैन?
ए कलिलो पनि रहेछ त। यो चाहिँ साथीहरू यो गुर्बे हो कि, यो के के को दबाई हुन्छ अरे दिदी?
भोलि रवि बेच्नु लाने होइन र
के के को दबाई हुन्छ भन्ने अस्ति हाम्रो आमाले सुनाउँदै थियो मलाई।
हुन्छ यो हरेकको हुन्छ
जमारेम
जम्मारेन भनेको?
क्यान्सर मुटुरोग
सबैको। अनि त यहाँ भेला पारेर ल्याएको।
क्यान्नास नास सपेटन
अब भोलि रवि लाने, भोलि शनिबार होइन?
ए
हेन मुटु रोग मो थमा थमा मो ना के नार्दै सिलाप्तना
भाउजूले त जान्दैन, उसले त खाटमा मात्रै जान्दछ।
भाउजू
नार्दै सिलाप्त तर
जन्म दिने आमा होइन र भाउजू अरे
कहिले जन्मायो मलाई भाउजू? यो भाउजूले मलाई जन्माउँदै गरेको देख्नुभयो? ओ माइली भाउजू, मलाई यो भाउजूले एलिनको आमाले जन्माउँदै गरेको देख्नुभयो? चिलाउँछ पो त नि यसले त।
डलर अनि
कहाँबाट ल्याउनु भएको? थोरै ल्याउनु भएन त। आमामा
छुट्याङ के छ्याबाबै
चारो हुन्छ?
सुम्बाक चामल लाबी सुम्बाक सुम्बाक
बेच्न भोलि रवि कति उयो पञ्चमीमा कति।
सुम्बाक त अमिलो मात्रै हुन्छ, मिठो हुँदैन।
ल्या मलाई।
भरे पकाइराख्नु, म आउँछु। हजुर ल गाइजहरू, अहिले यसो हल्का दिदीहरूसँग रमाइलो। मैले स्टार्टिङदेखि यो भिडियो कट गरेको छुइनँ क्या गाइस, किनभने म कतिसम्म चाहिँ यहाँ के के गर्दै जाँदो रहेछु भनेर क्या। अब अरू बेला त कट गरिदिने होला हुन्थ्यो नि त, आज चाहिँ यतिकै जाने, 20 मिनटको यतिकै होस् भनेर नि। ल र चाहिँ यहाँ चोक आउँदैछ, सदाबहार देखिरहेको। भोक भोक पो लाग्छ त। यहाँ काँक्रा फल्न असफल किन हो यति साह्रो? एउटा त फलेको रहेछ यार, हानिदिउँ क्या हो भरे घुर्दा। ओइ ओ कोटरी कोटरी हानिदिन्छु है म त। आइज न यता टिप। तर फलेको छ। ए एउटा देखेँ। के कस्तो छैन? के को चढाउनु पर्यो? मुखमा चढायो भएन? टिप्न एउटा छ यत्रो, उता माथि यत्रो छ। अँ गर्छ, चढाएको छैन भन्छ सालीहरू दिनै खाएर।
हो चढाएको छैन। ए उ त्यो हुँदैन त्यस्तो।
हेर त कति ठुल्ठुलो छ,
अबे मैले त देखेकै थिइनँ। राम राम
राम्ररी पो हेर्नुपर्छ त नि।
नदेखाउनु न।
किन हो टिप्न अनि देखाउँदिनँ? कत्रो कत्रो छ हौ। आमामामा, म भरे फेरि रातभरिमा सबै लगिदिन्छु नि अँगालो हालेर। अहिले दिएन भने। बाइकमा आउनेको अहिले हो र? कहाँदेखि आएको अरे?
लिची चोरेर अरे
टिप्न छिटो एउटा।
मम्मीले मार्नुहुन्छ।
किन मार्छौ तिमीहरू? दिनै खाँदा हुने, मलाई चाहिँ नदिने?
खाएको छैन कसम नि, हामीले छुकै छैन हामीले, होइन छुकै छैन।
कस्तो खाएको छैन? यो बाटो चाहिँ केले बनाएको?
हो
तिमीहरू भरे म आउँदाखेरि एक अँगालो टिपेर लान्छु, आखिरी रात परेको हुन्छ।
त्यति त हुनु पर्यो नि।
के खोज्नु आएको यो यता नि? टिप छ होला भनेर आशले बसेको त।
लिची चोरेर आयो यिनीहरू।
कहाँबाट ल्याइस्? कहाँबाट ल्याइस्? माकडा कहाँ?
तल
चोरको सन्तान। खोले
छैन हौ, काँचो धोएर नलिहालौँ।
खोले त्यो एउटा कहाँनिर हौ?
लोभी छैन अरे।
छैन हौ, यहाँ अलिकति छ,
हो सोध न यहाँ त ल एउटा कसकोबाट चोरेको?
यहाँ तल हो, यहीँ तल भोला दोकानमा ब्यागै भिज्यो यार, फुटेको थियो।
त्यो भोलाले न।
कसले चोर्नु लाग्यो त?
10, 20, 25वटा चाहिँ छ होला।
ए अमिलो रहेछ हौ।
को को गएको लिची चोर्नु?
तिनजना कान्छा गोरे
चोरहरू खाना खाएर आयो।
नखाने। ए यहाँ मेन्दाखरीमा अघि पसेर नि सड्केरमा
मलाई नि भन्नु नि, म पनि जान्थेँ त।
तिनजना त बलाइले गएर आएको।
किरा हेऱ्यो है, किरा है।
त्यो चाहिँ नि यताबाट क्राप्पै टोकेर फाल्ने हो होइन,
आइया खाउ लु त।
किन कोटी छोड्ने अरे
ला
मुद्दा मुद्दा लगाऊ, मुद्दा।
ल पर उतै हिँडेको होला।
कहाँ जाने? के गर्नु जाने? ओके, छोटो भए पनि यात्रा हुने भयो। माया भनेको
माया हौ।
माथि है हाम्रो भाउजू फुच्चीहरू।
कान्छी यहाँ आऊ न, यहाँ लिची लगेर जा, लिची लगेर जा, लिची
आमामामा मुला एक्लै एक्लै जान्छौ? तिमीहरूलाई म भनिदिन्छु अब यो भरे फेसबुकमा पोस्ट गर्छु।
ल
उनीहरूको परिवारसँग पो गएको त, परिवारसँग।
भाउजू के छ अनि, के गर्नु हुँदैछ? आउनु पर्ला।
लिची अमिलो नि अमिलो छ।
अन्त कति नमिठो चोर्नु चाहिँ चोर्यो केटा हो। ए सरी, टिप्नु चाहिँ टिप्यौ।
बोरा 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 नि हो।
ल त्यति नै लैजाऊ ल।
यतिको बोयफ्रेन्ड चाहिँ पाइँदैन जिन्दगीमा। हजुर
हामीले चाहिँ खान्छौँ नि, खान्छ।
खाएको अमिलो र अमिलो थियो।
यसलाई त सबै ससुरालीतिर पठाएर सकेन।
त्यसकै लागि गएको खासमा छैन हौ।
तर कहाँ त्यो
यो मान्छे कस्तो स्वार्थी नि।
ल अनि ए एक्सट्रिम पनि रहेछ त अनि।
ए हामी त खाजा जान्ने हो।
खोल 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 खाइहालौँ।
ए तिमीहरूले ल्याएको यस्तै हो?
एउटा दिनु पर्ला,
यस्तो काँचो लिचमा खाँदिनँ।
कहाँ कहाँ छ हौ यी? यति रातो छ,
के हो
अर्को बुझ्न दिन्छु तिमी नखानु।
इच्छा औ माया बढ्छ क्या, माया कम भएर तिमी नमोटाएको नबढेको।
लौ लौ खाऊ भनेको।
डाइट नपुगेर।
है खानेकुरा पनि
सुन्यौ इच्छा?
अलिक अलिक साह्रो त्यो, अलिक साह्रो करा।
अन्त अलिक साह्रो कराउँथ्यो नि
लौ खाऊ भनेको
दोकानमा पनि न
नजानु।
कसरी भन्नुहुन्छ तपाईँ आउनु जाँदा
अनि मिटिङमा बोलाएको छ भनेको होइन?
अँ भात खाइहाल्छु म तपाईँलाई।
होइन नियन्त्रण
मिटिङ त खोइ फोनै गरेन, फोन गर्छु भनेको थियो।
तिमीहरूको गाउँमा आउँदाखेरि भाटाले हानेन?
मिस्टर टङ्क निरौलाको धमाकेदार इन्ट्री भयो।
लाइन आएको छैन भाउजू? मेरो फोनको त बेहाल भइरहेको थियो यार अहिले।
के हो त्यो?
बोलाएको त
ओ दाजु के हो त्यो?
कतिको
हाँसु
तिम्रो नाम के अरे?
मेरो नाम?
यता हेर न,
मेरो नाम
हे यहाँ हेर न हौ।
होइन हेर्नु।
भरे फेसबुकमा ब्लग गर्छु। अनि
ए
अन्त अस्ति खै के योङयाङ देख्दै थिएँ, तिमी त योङयाङ रहेछ नि, म त अर्कै सोचिरहेको थिएँ त तिमीलाई।
ए
खै
म जन्मेको सालदेखि
किन उता फर्केको, यता फर्किँदा के हुन्छ हौ?
होइन।
भन्ने ल्याएको चटपटेले
कति राम्री भएको तिमी, कहिले के खाँदा यति राम्री हुन्छ?
लु त्यसो नभन्नु न हौ, नभन्नु।
कति राम्रो नि,
अन्त अनि
कति राम्रो। के दिनु चटपटे?
रोल दिनु न अस्तिको
भान्जाको भ्लग आयो,
रोल भए रोल छैन, रोल छैन रे, खै
भ्लगमा चाहिँ नहाल्नु न ल।
भ्लगमा नहाल्न के यो मोबाइल ठड्याउनु अनि
रोल छैन,
ओइ रोल छैन अरे। ए ल
भरे म्यासेन्जरमा पठाइदिन्छु ल।
ल मेरो मात्रै भिडियो पठाइदिनु नि।
खायो खायो खायो।
अघि खाना
मायाले दिन त
कहाँ पुगेर आइस बहिनी भन्नुहुन्थ्यो भन्नु।
ब्लगवाला अब चाहिँ
कहाँबाट हो दाजु यो फेरि यो?
होइन। 400-500 दिन सक्दैन त्यति खाटको।
अलिक घुँडा जतिको बोक्नु क्या,
सखुवाकै रहेछ क्या, तल घरबाटै तलैबाट लगेको
रहेछ।
यो लामो भयो नि त, त्यो तल
सखुवा नै रहेछ नि त फेरि।
यो त ओह्रालोमा त कहाँ हुन्छ त अनि?
भनेको सुन्छ र उयो तल
गाह्रो छ हौ जिन्दगानीमा। कहिले
त्यो नठोकिने बनायो भन्दा
कस्तो अनि एक्लै एक्लै खानु लाज हुँदैन?
त्यो पनि आइस देखो दालाई खोसाको,
देख बहादुर।
देखो दालाई खोसाको।
ए निकै खतरा फुटबल चल्दै थियो कि क्या, गुडुम गुडुम गर्दै थियो त यहाँ नि।
कसको केटाहरूको काम
स्कुलबाट फोन आएन?
हेर आएछ तेरो सालीले के खाएको आएन हौ। फोन
ओइ बोला किन,
के पो बरु
बोला किन?
आम्मा मलाई दिएको एक्सट्रिम मैले नै खान पाएको छुइनँ अनि यस्तो छ। त्यति भनेको मात्रै पाएँ यार मैले।
लुगा मात्रै फोहोर भयो।
तर अघि लिचीले नै काम बिगारिसक्यो। सबै लिचीको झोला नि यहाँ।
भयो प्रभु झुन्डिने बेला भइगयो नि अब।
के हो, के पठाइदिनु, के पठाइदिनु पर्यो?
भिडियो अरे हौ।
ओ अनि बुनु तिमी त अनि अस्ति मलाई कोही भन्यौ, आज भिडियोमा योङयाङ भन्दैछौ।
हो रहेछ।
आम्मा तिमी पनि त्यस्तो छौ?
के मेसेन्जर?
भेटभाट त राम्रो हुन्छ फेसबुकमा। अनलाइन हुने के भनेको छ त्यसरी? कान्छी नरिसाउनु, आउनु जा दोकानमा। कस्तो अनि किनिहालेको त नि?
ए त्यस्तो रहेछ। माथि डाँडा जाउँ न एकछिन हावा खानु। पानी पर्नु नि हो जाँटो बग्ने गरी। सकिमे अनि गर्लफ्रेन्ड यहाँ हुँदा त अनि यहीँ बस्नु मुला। ओइ
तेरो पनि लप्परा छ क्या, डाँडा डाँडा कुद्छस् त।
उ तल जाउँ न। हजुर ऊ बसिरहेछ त
यिनीहरू अर्को पार्टी हुन्, सुट्टा पार्टी उनीहरू।
हो र।
के छ?